पेपे क्रेडिट कार्डको लिमिट कसरी बढाउने त? म आफूले पनि क्रेडिट कार्डको लिमिट बढाउन एप्लाई गरेको थिएँ। पहिला 2 लाख लिमिट थियो भने एप्लाई गरिसकेपछि 20 लाख भएको थियो बढेर, त्यो पनि मात्र 35 मिनटमा। सो आजको यस भिडियोमा म तपाईँहरूलाई पेपे क्रेडिट कार्डको लिमिट कसरी बढाउने भनेर स्टेप बाई स्टेप देखाउने छु। सो भिडियो लास्टसम्म हेर्नु होला। सबैभन्दा पहिला तपाईँहरूले आफ्नो पेपे एप खोल्नु होला। पेपे एप खोलिसकेपछि कार्ड भन्ने अप्सनमा जानु होला। कार्ड ओपन गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कार्डको लिमिट कति छ भनेर यहाँ देखाएको हुन्छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 1,75,000 अराउन्ड। यो चाहिँ 2 लाखको कार्ड हो होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यो चाहिँ चेन्ज भइसकेपछि 20 लाख भएको छ। अब म तपाईँहरूलाई स्टेप बाई स्टेप यो कसरी गर्ने भनेर देखाउँछु है त। तपाईँहरू यो कार्डको अप्सनमा गइसकेपछि तल गोरियो खानो वाकु भन्ने अप्सन देख्नुहुन्छ, यो यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूको सपिङ कति छ होइन, क्यासिङ कति छ भनेर देखाएको छ। अहिले चाहिँ मेरो सपिङ चाहिँ 20 मान, क्यासिङ चाहिँ 0 मान छ। अब तपाईँहरूले यहाँ तल चाहिँ जो वाकु मोसिकोमी भन्ने अप्सन देख्नुहुन्छ, यो भनेको लिमिट बढाउने हो, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले अब चेन्ज गर्नुपर्छ, कति बढाउने हो त। मैले 20 मानबाट डाइरेक्ट तल 200 सेलेक्ट गरिदिएँ। त्यसपछि क्यासिङ चाहिँ तपाईँहरूलाई कति बढाउनु मन छ त्यही अनुसार तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि के को लागि हो भन्दाखेरि सेकाचुही भनेर मैले चाहिँ सेकाचुही सेलेक्ट गरेँ। त नर्मली सेकाचुही सेलेक्ट गरेको राम्रो। अनि त्यसपछि अरू कम्पनीबाट लोन छ कि छैन भन्दाखेरि मैले नासी गरेँ। त्यसपछि नेक्स्ट गरिसकेपछि अब खाइसाको नाम लेख्नुपर्छ है। खाइसाको नाम लेखिसकेपछि खाइसाको नम्बर लेख्ने अनि त्यसपछि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि अब तपाईँहरूको 20बाट 200 मानको मोसिकोमी भनेर देखाएको छ, क्यासिङ चाहिँ 0बाट 10 मान। अब यहाँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि, अब इम्पोर्टेन्ट कुरा भन्नुभन्दा अगाडि अहिले क्रेडिट कार्डमा क्याम्पेन चलिरहेको छ। राक्तेन क्रेडिट कार्डमा 11,000 येनको क्याम्पेन चलिरहेको छ, जसमा तपाईँहरूले मेरो रेफरल लिङ्क युज गरेर एप्लाई गर्नुभयो भने कार्डको सँगसँगै 11,000 येन पनि पाउनुहुन्छ। मैले रेफरल लिङ्क, यदि टिकटकमा यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो टिकटकको प्रोफाइलमा गएर तपाईँहरूले रेफरल लिङ्क भेटाउन सक्नुहुन्छ अनि स्टेप बाई स्टेप गर्ने भिडियो पनि। यदि तपाईँले फेसबुकमा हेर्दै हुनुहुन्छ भने कमेन्टमा तपाईँहरूले रेफरल लिङ्क भेटाउन सक्नुहुन्छ। अनि यदि तपाईँहरूले यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने मैले डिस्क्रिप्सनमा रेफरल लिङ्क राखिदिएको छु। तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ भन्नुको अर्थ तपाईँसँग पहिलेदेखि पेपेको क्रेडिट कार्ड छ होला। त्यसकारण यदि तपाईँहरूले राक्तेनको क्रेडिट कार्ड एप्लाई गर्नुभयो भने पाउने चान्स चाहिँ एकदमै धेरै हुन्छ। अनि राक्तेनको क्रेडिट कार्ड पनि नेङ्काइही मुर्यो हो, भन्नुको अर्थ तपाईँहरूले वर्षभरि चलाए पनि नचलाए पनि कार्डको फी तिर्नु पर्दैन। अनि अन्तिममा कार्ड पाइसकेपछि 11,000 पोइन्ट पाउनको लागि तपाईँहरूले राक्तेन कार्डको एप डाउनलोड गर्नुपर्छ, त्यसमा चाहिँ कार्ड तोरुको गर्नुपर्छ अनि कार्डलाई 3 चोटि युज गर्नुपर्छ। 1 येन होस् या 100 येन होस्, जति भए पनि फरक पर्दैन, 3 चोटि कार्ड युज गर्नुभयो भने 11,000 पोइन्ट आउँछ। सो भर्खरै मेरो रेफरल लिङ्क युज गरेर एप्लाई गर्नुहोला। रेफरल लिङ्क युज गर्नु भएन भने 11,000 येन आउँदैन। अब let's get back to the video. अघि मैले इम्पोर्टेन्ट कुरा भनेर भनेको थिएँ। अब तपाईँहरूले कार्ड एप्लाई गर्ने बेलामा चाहिँ यो नेन्स्यु तपाईँहरूको इयरली इन्कम चाहिँ चेन्ज गर्नुपर्छ। पहिलाको भन्दा अलिकति बढी बढाउनु भयो भने चाहिँ तपाईँहरूको बढ्ने चान्स चाहिँ एकदमै बढी हुन्छ। मेरो चाहिँ 400 मान पहिला मैले लेखेको रहेछु, यसलाई चाहिँ मैले बढाएर 500 मान बनाएँ। त्यसपछि तपाईँहरूको चोकिन, अब मैले 0 लेखेको रहेछु। चोकिन भनेको सेभिङ, सेभिङ चाहिँ कति राख्दा ठिक होला भन्दाखेरि अब जति छ तपाईँले पहिलाभन्दा धेरै राख्नु, मैले 600 मान जति गरिदिएँ। त्यसपछि ओके गरिदिएँ। ओके गरिसकेपछि सबै डिटेल देखाउँछ। सबै डिटेल तपाईँहरूको राइट छ, एड्रेसहरू सबै राइट छ भने चाहिँ त्यत्तिकै जानु होला। यदि रङ छ भने तपाईँहरूले त्यहाँ एडिटबाट एडिट गर्न सक्नुहुन्छ है। अब यति गरिसकेपछि एप्लाई गर्ने। एप्लाई गरिसकेपछि यतिमै तपाईँहरूको एप्लाई हुन्छ। अब एप्लाई भइसकेपछि तपाईँहरूलाई मेल आउँछ। तपाईँहरूले मेलमा देख्न सक्नुहुन्छ, यसरी चाहिँ तपाईँहरूको एप्लाई भयो भनेर देखाएको छ। अनि यसको रिजल्ट चाहिँ सायद 1-2 दिन लाग्नुपर्ने होला। मेरो चाहिँ 35 मिनटमै रिजल्ट आयो, म पनि अचम्म परेँ होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ अब 20 मानबाट बढेर 200 मान भएको छ। सो तपाईँले यहाँ लिमिट देख्न सक्नुहुन्छ, 200 मान भएको छ। सो यसरी चाहिँ तपाईँहरूले पेपेको क्रेडिट कार्डको लिमिट बढाउन सक्नुहुन्छ। अब एट the and जुनसुकै कार्डको लिमिट बढाउँदा भन्दा अगाडि त्यो कार्डलाई चाहिँ कसरी चलाउने भन्ने हुन्छ। तपाईँले यदि पेपेको कार्ड चलाइराख्नु भएको छ, 1 लाखको कार्ड तपाईँसँग छ अथवा 2 लाखको कार्ड छ भने एकदमै 10,000 20,000 मन्थली चलाउनु भएको छ अनि त्यसलाई चाहिँ टाइममा तिर्नु भएको छ भने तपाईँहरूको बढ्ने चान्स चाहिँ एकदमै बढी हुन्छ। यदि तपाईँहरूको 1 लाखको कार्ड छ अनि तपाईँले फुल फुल हरेक महिना युज गर्नुभएको छ भने बढ्ने चान्स चाहिँ अलिकति कम हुन्छ। त्यही पनि एप्लाई गर्नु होला। बेला बेलामा तपाईँहरूले एप्लाई गर्नुभयो भने जे होस् बढाउनु चाहिँ पेपेले 2-3 पटकमा चाहिँ बढाइदिन्छ। हस् त आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आइरहेको छु अनि आइराख्नेछु। Till then, see ya.